सबभन्दा पहिला त यहाँ आएपछि मलाई यस्तो लाग्यो कि भूकम्पले क्षतविक्षत भएको देशको संरचनाको बिचमा केही कलाकार अथवा कलाकारिता गरिरहेको एउटा व्यक्ति अथवा एउटा परिवार धुर्मु सुन्तलीका रूपमा यहाँ जस्तो काम गरिरहनु भएको छ। यस्तो लाग्यो कि देशले गर्नुपर्ने कामभित्रको नमुना काम धुर्मु सुन्तली फाउन्डेसनले गरिरहेको पाएँ। त्यसमाथि सिन्धुपाल्चोककै एकजना पत्रकार भएको हिसाबले र सिन्धुपाल्चोक जिल्ला भूकम्पपछि त्यस्तो जिल्ला हो जहाँ सबैभन्दा बढी भौतिक क्षति भयो र सरदर 95% घरहरू क्षतविक्षत भएका छन्। यस्तो ठाउँमा कलाकारिता गरिरहेको एउटा टिमले यस्तो काम गर्नु साँच्चीकै गौरवको विषय हो एकातिर भने, अर्कोतिर इन्टरनेसनल कम्युनिटीमा के देखिन्छ कि संसारको अभ्यासलाई हेर्ने हो भने कतिपय देशमा जब यस्तो घटनाक्रम हुन्छ त्यसपछि सरकार नै अग्रसर भएर सरकारले नै यस्तो विपदको पीडामा परेका मानिसहरूलाई आवास, घर अथवा जीवन रक्षाका अरू उपायहरू दिने गरेको देखिन्छ। तर नेपालमा जहाँ सरकार अथवा सिस्टम र व्यवस्था नै कमजोर छ, यस्तो बेला कलाकारहरूले आफ्नो उपस्थिति महत्त्वपूर्ण रूपमा देखाएका छन्। यो सिङ्गो कला जगतको सम्मानको विषय हो एकातिर भने, अर्कोतिर राज्यले गर्नुपर्ने काम कला जगतमा समर्पित भएकाहरूले गरिरहेका काम हो। यसलाई म हृदयबाट खुलेर प्रशंसा गर्दछु। अनि साथमा धुर्मु सुन्तलीलाई केही सुझाव पनि दिन्छु कि जस्तो आफ्नो मूल कलाकारिता जगतलाई पनि निरन्तरता दिँदै उहाँहरूको कला जगतलाई पनि सम्मान गरोस् यो समाजले, त्यो काम पनि निरन्तर होस् र साथमा यस्ता सामाजिक कामहरू पनि होऊन्। सँगसँगै यो टोली, यो जोडीबाट देशको सिङ्गो कला जगत, देशको सिङ्गो पत्रकारिता जगत, देशको राजनीति जगत, जहाँ इमानको कुरा छ, जहाँ समर्पणको कुरा छ, जहाँ केही गरौँ भन्ने भावनाको कुरा छ, त्यसले सार्थकता पाओस् भन्ने सुझाव पनि दिन्छु। र फेरि पनि सम्झिन्छु म धुर्मु सुन्तलीलाई, जसले भूकम्प गएको बेला तत्काल राहतका लागि, तत्काल उद्धारका लागि अमेरिका छाडेर यहाँ आउँदै गर्दा जुन खालको मेहनत गरेको थियो, जति बेला म पनि रेगुलर जस्तो टेलिफोन सम्पर्कमा उनीहरू अमेरिकामा हुँदा पनि म नेपालमा कुराकानी गरिरहेको हुन्थेँ कि नेपालका कुन कुन ठाउँमा कस्तो अवस्था छ भनेर। तत्काल भूकम्पपछि राहत दिने कुरामा होस् वा त्यसपछि पुनर्निर्माण आवासको क्षेत्रमा होस्, उहाँहरूले गरेको कामलाई म हृदयबाट कदर गर्दछु। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।